चुनाव सकिएपछि उम्मेद्वारहरू खर्चको ऋण तिर्न भन्दै भ्रष्टाचार गर्न थाल्छन्। तर डाक्टर महावीर पुनले भने चुनावपछि ब्याङ्कको ब्यालेन्स नै देखाएर सबैलाई चकित पारेका छन्। भर्खरै उहाँले आफ्नो मोबाइल ब्याङ्किङको स्क्रिनसट राख्दै चुनावको पाई पाई हिसाब सार्वजनिक गर्नुभएको छ। जनताले दिएको 56 लाख चन्दामध्ये 45 दिनको चुनाव प्रचारमा उहाँले करिब 28 लाख खर्च गर्नुभयो र ब्याङ्कमा अझै 27,69,000 रुपैयाँ सुरक्षित छ। तर सबैभन्दा महान कुरा त के छ भने यो बाँकी रहेको 27 लाख रुपैयाँले उहाँले बेनीमा 5 वर्षका लागि सम्पर्क कार्यालय खोल्दै हुनुहुन्छ, जहाँ गाउँबाट आउने सर्वसाधारणलाई सरकारी कामकाजमा निशुल्क सहयोग गर्न कर्मचारी, कम्प्युटर र प्रिन्टरको व्यवस्था हुनेछ। जनताको पैसा जनताकै सेवामा। यस्तो इमान्दार र पारदर्शी जननेता सायदै कोही होला। महावीर पुनको यो सोचलाई तपाईँ कसरी हेर्नुहुन्छ? कमेन्ट।